गगन थापा काङ्ग्रेस सभापति बनेपछि सबैभन्दा स्वाभाविक हुनुपर्ने एउटा भेट अझै हुन सकेको छैन। 5 महिनाको उपचारपछि स्वदेश फर्किएका पूर्व सभापति शेरबहादुर देउवालाई भेट्न गगनले समय मागेका छन्, तर देउवाले अहिलेसम्म समय दिएका छैनन्। देउवा 28 साउनमा नेपाल फर्किएका हुन्। फर्किएको 10 दिन नागिसक्दा पनि पार्टी सभापति र पूर्व सभापतिबीच औपचारिक भेट हुन नसक्नु सामान्य राजनीतिक व्यस्तताको विषय मात्र देखिँदैन। गगनले भने भेटका लागि आफू तयार रहेको सङ्केत दिइसकेका छन्। पार्टी केन्द्रीय समिति बैठकमै उनले देउवालाई भेट्न जाने बताएका थिए। थापा निकट नेताहरूका अनुसार स्वास्थ्य लाभको शुभकामना पार्टी बैठकबाट दिइसके पनि सभापति थापा व्यक्तिगत रूपमा भेटेरै शुभकामना दिन चाहन्छन्। त्यसका लागि समय समेत मागिएको छ। देउवाको सचिवालयले पनि यो कुरा लुकाएको छैन। उनका स्वकीय सचिव भानु देउवाले गगनले फोन गरेर समय मिलाउन भनेको पुष्टि गरेका छन्, तर समय कहिले दिने भन्ने चाहिँ टुङ्गिएको छैन। छोटो जवाफमै देउवाको अहिलेको राजनीतिक मुड देखिन्छ। समय मिलाएर खबर गर्छौँ। यता देउवा पार्टीभित्रको विवाद तत्काल राजनीतिक संवादबाट टुङ्ग्याउने भन्दा सर्वोच्च अदालतको फैसलालाई पर्खने लाइनमा देखिन्छन्। विशेष महाधिवेशनको वैधानिकता चुनौती दिँदै उनी आफै सर्वोच्च पुगेका छन्। नेपाल फर्किए लगत्तै चुनदेवी स्थित सम्पर्क कार्यालय पुगेर उनले अदालतप्रति पूर्ण विश्वास रहेको बताएका थिए। देउवाले विशेष महाधिवेशन आफूले नमान्ने कुरा पनि स्पष्ट गरिसकेका छन्। अदालतबाट न्याय हुने र त्यसपछि पार्टी एकताबद्ध हुने उनको सार्वजनिक धारणा छ। अर्थात् देउवाको प्राथमिकता अहिले राजनीतिक सहमतिभन्दा कानुनी लडाईँको परिणाम पर्खनु देखिन्छ। यही कारण गगनसँगको भेट पनि सहज राजनीतिक भेटभन्दा बढी अर्थपूर्ण बनेको छ। भेट भयो भने दुई नेताबीच शक्ति हस्तान्तरण, पार्टी एकता, अदालतको मुद्दा र आगामी राजनीतिक रणनीतिसम्म कुरा पुग्न सक्छ। भेट भएन भने दूरी अझै बढेको सन्देश जानेछ। काङ्ग्रेसभित्र मिलापको प्रक्रिया पनि रोकिएको छैन। युवा नेता नैनसिंह महरले देउवासँग भेटेर पार्टीभित्रको द्वन्द्व अन्त्य गर्न आग्रह गरेका छन्। उनले गगन र देउवाबीच प्रत्यक्ष भेट आवश्यक रहेको कुरा पनि राखेका छन्। देउवाले पार्टी मिलाउने विषयमा आफू सकारात्मक रहेको र अदालतको निर्णय आएपछि अघि बढ्ने सङ्केत दिएका छन्। देउवा निवास महाराजगञ्जमा भने नेताहरूको आउजाउ चलिरहेको छ। भेट्न पुग्नेहरूसँग उनी सामान्य कुराकानी गरिरहेका छन्। त्यसैले गगनलाई भेट्न समय नै नदिएको विषय स्वास्थ्य वा भेटघाटको पूर्ण रोकावटको कारण मात्र हो भन्ने तर्क कमजोर देखिन्छ। अझ रोचक कुरा, देउवा गगनसँग भेटका लागि समय दिन आनाकानी गरिरहेका बेला काङ्ग्रेसभित्रका अन्य कार्यक्रममा भने सक्रिय देखिएका छन्। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले दुई नेताबीच फोन संवाद भएको हुन सक्ने बताएका छन्, तर त्यसको पुष्टि आफूले गर्न नसक्ने उनको भनाइ छ। उनका अनुसार नेताहरूबीच भेटघाट र संवाद स्वाभाविक प्रक्रिया हो। कर्ण मल्लसँगको भेटमा देउवाले गगनलाई बोलाएर निर्णायक छलफल गर्ने र पार्टी एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउने बताएको दावी गरिएको छ। तर व्यवहारमा भने त्यो निर्णायक भेटको मिति अझै तय भएको छैन। अहिले काङ्ग्रेसको बल तीन ठाउँमा बाँडिएको देखिन्छ। गगन पार्टी सभापतिको हैसियतमा संवाद खोजिरहेका छन्। देउवा अदालतको निर्णय कुरिरहेका छन्। शेखर कोइराला सहितको इतर समूह आफ्नै राजनीतिक प्रभाव जोगाउँदै निर्णायक मोड पर्खिरहेको छ।